पहिला पहिला सरकार भने के हुन्थ्यो भने एउटा नागरिकतामा मात्रै हुन्थ्यो। नागरिकता बनाउन जाँदा सिडिओ कार्यालयमा गएपछि त्यो नागरिकता लिने काम चाहिँ दिने काम चाहिँ सरकारको हुन्थ्यो। तर अहिले सरकारको काम भनेको चाहिँ हरेक मान्छेको जीवनसँग जोडिया छ। यो सानो होस् कि ठुलो होस्। तपाईँहरूलाई म के अनुरोध गर्छु भने, हुन त आमाहरू धेरै हुनुहुन्छ, धेरै पहिलाका आमाहरूमा गर्भवती जाँच पनि हुँदैन थियो, होइन? हाम्रो आमाहरूको चाहिँ आमाहरूले गर्भ चाहिँ धारण गर्दाखेरि त्यो बच्चा, त्यो जन्मिने बच्चाका लागि भनेर केही हुँदैन थियो। तर अहिले सरकारले के गर्छ भने त्यो काम त थोरै छ, तर सरकारले अहिले के छ भने पहिला के भन्छ भने बिहा गर्नु 20 वर्ष नपुगी बिहा नगर है भन्छ। किन भने त त्यो 20 वर्ष नपुगिकन बिहा नगर भनेर भनेको त भन्दाखेरि 20 वर्ष नपुगिकन बिहा भयो भने तिमीले जन्माउने बच्चा चाहिँ कमजोर जन्मिन्छ भने हो नि। तिमी त्यो रोगी बच्चा नजन्माऊ है भनेको हो। खास गरी त्यो 20 वर्षमा बिहा गर्नु नगरिकन विवाह दर्ता हुँदैन अहिले। त्यो भनेको सरकारले के हो भने 20 वर्ष भएपछि बिहा गरिसकेपछि शरीरका अङ्गहरू परिपक्व हुन्छन्, त्योभन्दा पछाडि जन्मेको बच्चा स्वस्थ हुन्छ भने हो। सरकारले सोचेको चाहिँ के हो भने भोलिको नागरिक, भोलि जन्मिने नागरिक चाहिँ स्वस्थ होस् है भने हो। अनि कोही चाहिँ आमाहरूले गर्भधारण गर्नुभयो भने अनि सरकारले के भन्छ भने तिमी नियमित स्वास्थ्य चौकीमा जाऊ, जचाऊ, तिमीलाई आइरन पुगेको छ कि छैन त्यो खाऊ, तिमीलाई खोप पुगेको छ कि छैन खोप खाऊ, खोप लगाऊ भन्छ। त्यो किन भनेको भन्दाखेरि चाहिँ भोलि जन्मिने बच्चा अपाङ्ग नजन्मियोस् भने हो सरकारले, होइन? अहिले भन्छ नि पहिला पहिला दादुराका रोग आउँथे, कुपोषणका रोग आउँथे, अपाङ्ग बच्चाहरू जन्मिन्थे, हात्तीपाइले भन्ने रोगहरू लाग्थ्यो। तर अहिले ती रोगहरू कम हुँदै गएको छ। सरकारले कहाँबाट सुरु गरेको छ भने गर्भमा रहँदैदेखि उसलाई लगानी गरेको छ। देख्दाखेरि त त्यो सामान्य कुरा भयो, लगानी पुगेन होला। पहिला पहिला हामी असुरक्षित रूपमा चाहिँ गर्भ धारण गर्थ्यौँ अथवा असुरक्षित रूपमा चाहिँ बच्चा जन्मिन्थ्यो पहिला पहिला, होइन? हामी सुनेनीको माध्यमबाट, सुनेनी आमाहरूको माध्यमबाट बच्चा जन्माउन सहयोग गर्थ्यौँ। तर अहिले सरकारले के भन्यो भने महिलाहरूलाई बानी पार्नका लागि स्वास्थ्य चौकीमा जाऊ, त्यहाँ बच्चा जन्माऊ, अनि त्यहाँ बच्चाको जन्माउँदाखेरि चाहिँ स्वास्थ्य कर्मीहरूले त्यहाँ सरसफाइ पनि गर्छन्, स्वास्थ्य कर्मीहरूले सुरक्षित रूपमा बच्चा जन्माउँछन् भने। त्यसका लागि बानी पार्न के भने पैसा पनि दिएछ। जानुहोस् है, एकचोटि गएको कति आउँछ? 3500 कति आउँछ क्या, होइन? 3500 आउँछ। त्यो किन दिएको त 3500? हाम्रा रहरले हामीले बच्चा जन्मायो त सरकारको रहरले बच्चा जन्मायो र? तर के हो भने यहाँ जन्मिने बच्चा सबै सरकारको हो। अनि अलिकता अब स्वास्थ्य उपचार भइसकेपछि स्कुलमा आउँछ बच्चो, अनि स्कुलमा आएको बच्चालाई के गरिरहेको छ सरकारले? म निःशुल्क पढाउँछु है भनेको छ, हो कि होइन? सरकारले के भन्यो भने पहिला जन्माऊ, जन्माउँदा पनि सुरक्षित जन्माऊ, निरोगी बच्चा जन्माऊ, त्यसलाई हुर्काऊ, अनि स्कुलमा आइपुगेपछि फेरि के भनेको छ भने म निःशुल्क पढाउँछु भनेको छ। स्कुलमा फेरि फी लिएको छ त? छैन। भनेपछि सरकार अहिले कहाँबाट जोडिएको छ भने मान्छे जन्मनुभन्दा अगाडिदेखिबाटै जोडिएको छ है, तर पुगेन होला। अलि देश धनी भएको भएदेखि स्वास्थ्य संस्थामा गएर बच्चा जन्माउने आमालाई 3500 होइन, तिमी सुत्केरी खाउन्जेल तिमीलाई चाहिँ लाख रुपियाँ आउँछ भन्न पनि सक्थ्यो होला नि सरकार। अहिले चाहिँ विदेशतिर चाहिँ के हुन्छ अरे भनेदेखि बच्चा जन्मेपछि 2-3 वर्षसम्म पनि भत्ता आउँछ अरे आमालाई। उनीहरू अलि धनी भए, हामीले दिन सकेनौँ होला। तर के हो भने यो प्रक्रिया चाहिँ क्रमशः चाहिँ सुरु हुँदैछ। यो किन सुरु भएको भन्दाखेरि चाहिँ स्वास्थ्य उपचार पाउने अधिकार पनि जनताको, खाना पाउने अधिकार जनताको, शिक्षा पाउने अधिकार जनताको हो, र त्यसलाई चाहिँ के हो भने राज्यले त्यसलाई पुरा गर्दै जानुपर्छ भनेर चाहिँ राज्य लागिरहेको छ। त्यसका लागि हामी तामाकोशी गाउँपालिकाले नै आफ्नो स्रोत साधन सामर्थ्य अनुसार चाहिँ मान्छेको जीवनसँग जोडिएर काम गरिरहेका छौँ भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। र जहाँसम्म काठमाडौँ च्यामा सेवा समाजको कुरा छ, काठमाडौँ च्यामा सेवा समाजले हामी विशेष गरी यो च्यामाबाट काठमाडौँ गएर बसोबास गर्ने साथीहरूले मेहनत गरेर यो संस्था बनाउनु भएको छ। यो संस्थाले के गरेको छ भने तपाईँ च्यामा र काठमाडौँको बिचको सम्बन्धलाई सधैँ जीवन्त राखेको छ।
काठमाडौँमा गए पनि अथवा देश विदेशमा जहाँ गए पनि यो संस्थाले अहिले अघि पनि यहाँ सुनियो नि त, विदेशमा बसेको हाम्रो छ्यामाको छोराले, विदेशमा बसेको हाम्रो छ्यामाको छोरीले यहाँ तपाईँलाई स्वास्थ्य उपचारमा लान्छौँ भन्दाखेरि उहाँबाट पैसा हाल्दैछन्। यीका हाम्रा आमा बाउको मायाले हाल्ने हो नि, होइन? त्यसकारण यसलाई हामीले के बुझ्नुपर्छ भने यो संस्थालाई हामीले सधैँ जोगाउनुपर्छ र यसले एउटा सामाजिक भावनामा काम गरेको छ भनेर पनि अघि पनि हाम्रो बाबाजीले भन्नुभयो। हामीले पनि हिजो मात्र हाम्रो बैठक थियो, उहाँहरूले आफूले अलिअलि उठाएको पैसाले त हाल्दै हुनुहुन्छ भने हामी सरकारको तर्फबाट पनि हाम्रो पालिकाले नै हाल्नुपर्छ भनेर हामीले पनि यसलाई खर्चको रूपमा चाहिँ कति खर्च लाग्ला सबै हामीले दिएको नपुग्ला, तर हामीले 1.5 लाख दिने भनेर गाउँपालिकाको तर्फबाट चाहिँ हामीले निर्णय गरेका छौँ। अब यो किन गरेका भन्दाखेरि चाहिँ च्यामा सेवा समाजले ल्याएको कुराबाट अलिकति अपुग भयो भने थप हामीले पनि सेवा दिनुपर्छ। यहाँको चाहिँ शिविरले विशेष गरी 6 र 7 का जनता र 5 को पनि माथिल्लो भेग, मालुको पनि माथिल्लो भेगले यहाँबाट लाभ लिन सक्छ भन्ने हिसाबले हामीले तपाईँहरूको गरेका छौँ। अब नियमित रूपमा हाम्रा स्वास्थ्य चौकीहरू पनि छँदैछन्। त्यहाँ यहाँ अहिले भएका कुरामा के छ भने यहाँ अब डाक्टर साहबहरूको टिमै आएको छ। हामी कहाँ अब माथि स्वास्थ्य चौकीमा डाक्टर साहब हुनुहुन्न, होइन? हाम्रा स्वास्थ्य कर्मी साथीहरू हुनुहुन्छ, अयम साथीहरू हुनुहुन्छ, एचए साथीहरू हुनुहुन्छ, तर डाक्टरै भएको एमबिबिएसै पढेको डाक्टर साहबहरू, अनुभवी डाक्टर साहबहरू चाहिँ हुनुहुन्न। त्यस्तो अहिले हामीले त्यो व्यवस्था गरेका छौँ। उहाँहरू आउनु भएको छ, तपाईँहरूले एकदम आफ्नो रोगलाई नलुकाइकन भन्नुहोस्। विशेष गरी आमाहरूमा रोग लुकाउने बानी हुन्छ है। के हुन्छ अरे भने मुद्दाका कुरा आयो भने वकिललाई नलुकाउनु रे, सबै भन्नु रे वकिललाई, अनि पो वकिलले कसरी बचाउने भनेर सोध्छ त। मुद्दाका कुरा आयो भने आदि कुरो लुकाएर भन्नुभयो भने वकिलले अर्कै लेखिदिन्छ, तपाईँले लुकाएको कुरो कसरी जान्न सक्छ? अब यहाँ डाक्टरले पनि रोगलाई तपाईँले लुकाउनु भएन, जे लागेको छ त्यो कुरा तपाईँले भन्नु पर्यो। भनिसकेपछि अब त्यो कुरामा चाहिँ अलिक खुलस्त भएर अब नचिनेका डाक्टरको अलि उमेरका पनि हुनुहुन्छ डाक्टर साहबहरू, यो उमेरका अलिक केटा खालका भनेर होइन, उहाँहरू पढेका अनुभवी हो, होइन? एमबिबिएस गरेका डाक्टर साहबहरू हुनुहुन्छ, चाहिँ एमडी गरेका डाक्टर साहबहरू हुनुहुन्छ। त्यसकारण उहाँहरूको त्यो अनुभवले चाहिँ हामीलाई चाहिँ आज केही एउटा पत्ता लगाइयो एउटा रोग भने पनि हामीलाई यहाँ भएन त भने पनि त काठमाडौँ जान मद्दत त गर नि, यहाँ तिमीलाई रोग लाग्दै रहेछ है भन्ने कुराको ज्ञान पनि हुन्छ। त्यसो भएर त्यो काममा यहाँहरूले एकदम चाहिँ सेवा लिनुहोस्। म काठमाडौँ च्यामा सेवा समाजलाई यो कार्यक्रमको आयोजना गरेकोमा हार्दिक धन्यवाद दिँदै, सबै पक्षलाई धन्यवाद दिँदै यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै मेरा भनाइहरू यहाँ अन्त्य गर्छु। हस्, धन्यवाद।